नमस्कार, इस्यु अफ the डेमा स्वागत छ। म रिया भण्डारी। आजको इस्यु अफ the डेमा हामी प्रधानमन्त्री केपी शर्मा ओलीको पछिल्लो स्वास्थ्य अवस्थाबारे चर्चा गर्नेछौँ। मंगलबार बिहान अचानक पेट दुखेपछि, अत्याधिक पेट दुखेपछि आकस्मिक अवस्थामा मनमोहन कार्डियोथोरासिक भास्कुलर सेन्टरमा आएका प्रधानमन्त्री केपी शर्मा ओलीको एपेन्डिसाइटिसको अपरेसन भएको छ र अपरेसनपछि उहाँ केही दिन मनमोहन अस्पतालमै रहने चिकित्सकहरूले बताएका छन् र एपेन्डिसाइटिस फुटेको अवस्थामा जुन अस्पताल ल्याइएकोले उहाँको स्वास्थ्य अवस्था जटिल थियो र अहिले जटिलबाट सुधारोन्मुख भइरहेको छ। अत्यधिक पेट दुखेपछि मंगलबार बिहान 9:30 बजे प्रधानमन्त्री ओलीलाई महाराजगञ्ज स्थित मनमोहन कार्डियोथोरासिक भास्कुलर सेन्टर लगिएको थियो। परीक्षणको क्रममा एपेन्डिसाइटिस भएको खुलेपछि 2 घण्टाभित्रै शल्यक्रिया गरिएको थियो। तर अस्पतालले जारी गरेको विज्ञप्तिमा भने एपेन्डिसाइटिस सहित पेटको संक्रमण पेरिटोनिटिस देखिएपछि तत्काल ल्यापेरोटोमी एन्ड एपेन्डेक्टोमी लगायत विधिबाट उपचार गरेर सघन उपचार कक्ष आइसियुमा राखिएको उल्लेख छ।
युजली नर्मली मान्छेलाई एपेन्डिसाइटिस भयो भने त हामी चाहिँ 2 दिनमै हामी डिस्चार्ज गर्न सक्छौँ होइन। उहाँको अरू प्रब्लमहरू पनि भएकोले होइन, अब हामी हेर्दै जान्छौँ। अहिले नै यो दिनै डिस्चार्ज गर्ने भनेर भन्न सकिँदैन।
प्रधानमन्त्रीको स्वास्थ्य अवस्था सुधार भइरहेको छ। अब कति दिन राख्ने के राख्ने भन्ने कुरा आजै डिस्चार्ज हुनुहुन्न, म तपाईँलाई त्यो भन्छु। हामी चाहिँ केही दिन यहाँ राखेपछि स्वास्थ्य उपचार पूर्ण लाभ गरेपछि हामी घरमा पठाउँछौँ।
ल्यापेरोटोमी भनेको पेट चिरेर त्यहाँ फैलिएको संक्रमण हटाउने तथा एपेन्डिसाइटिस फुट्दा आन्द्रामा फैलिएको दूषित पदार्थ सफा गर्न अपनाइएको उपचार विधि हो। त्यसैगरी एपेन्डिक्टोमीको अर्थ फुटेको एपेन्डिसाइटिस फालेर काट्नु हो। एपेन्डिसाइटिस फुटेर तत्काल अपरेसन गरिए पनि प्रधानमन्त्रीको सचिवालयले भने एपेन्डिसाइटिसको सामान्य अपरेसन भनेर सञ्चार माध्यमलाई जानकारी गराएको छ। विशेषज्ञ चिकित्सकका अनुसार एपेन्डिसाइटिस फुटेर शरीरमा संक्रमण फैलिनु गम्भीर अवस्था हो। यो अवस्थामा शरीरभरि नै संक्रमण फैलिएर मल्टी अर्गान फेल हुने खतरा हुन्छ। एपेन्डिसाइटिस एपेन्डिक्सको नलीमा संक्रमण वा पेटमा रहेका परजीवीले हुन्छ। 12 वर्षअघि प्रत्यारोपण गरेको मृगौलाले पनि काम गर्न छोडेपछि प्रधानमन्त्री ओलीले 3 साताभित्र 4 पटक हेमोडायलिसिस गराइसक्नु भएको छ।
एपेन्डिसाइटिसको एउटा सामान्य अपरेसन उहाँको हुन गइरहेको छ। डाक्टर रमेश सिंह, डाक्टर दिव्या सिंह सहितको टोलीले उहाँको अपरेसन गरिरहेको छ। यो एउटा सामान्य अपरेसन हो। एपेन्डिसाइटिस आजको चिकित्सा विज्ञानको विकासको जुन चरण छ त्यसमा चाहिँ कुनै ठुलो समस्या होइन। उहाँको चाहिँ उहाँ अपरेसन थिएटरमा हुनुहुन्छ र अपरेसन चलिरहेको छ।
इमर्जेन्सी भएर ल्याउनु भएको हो कि कसरी?
पेट दुखेर ल्याइएको हो। कति बजे? बिहान 8 बजेपछि। यो चाहिँ एपेन्डिसाइटिस अकस्मात हुने समस्या हो। यो कुनै ठुलो खालको त्यस्तो होइन कि अकस्मात हुने र छिटो उपचार गर्नुपर्ने, छिटो अपरेसन गरेर त्यो एपेन्डिसाइटिसको भाग अपरेसनबाट निकालेर फालिसकेपछि त्यो नर्मल हुने चिज हो।
एपेन्डिसाइटिसको अपरेसनपछि अब कम्तीमा पनि एक हप्ता आराम गर्नुपर्ने चिकित्सकले बताएका छन् र हिजो प्रधानमन्त्रीको सचिवालयले, निजी सचिवालयले जुन सामान्य अपरेसन हो एपेन्डिसाइटिसको भनेको थियो, तर त्यो देखिएन किनभने उहाँको पेटमा सङ्क्रमण फैलिसकेको थियो र अस्पतालमा आएपछि अपरेसन गरिसकेपछि तत्काल आकस्मिक अपरेसनपछि उहाँलाई भेन्टिलेटरमा राखिएको थियो र आज भेन्टिलेटरमा झिकेर अहिले उहाँको स्वास्थ्य सुधार उन्मुख रहेको छ।
त्रिवी शिक्षण अस्पताल परिसरमा रहेको मनमोहन कार्डियोथोरासिक भास्कुलर सेन्टर महाराजगञ्जमा मंगलबार प्रधानमन्त्रीको एपेन्डिसाइटिसको शल्यक्रिया गरिएको थियो। अपरेसनपछि प्रधानमन्त्रीको स्वास्थ्य अवस्था गम्भीर र स्थिर रहेको थियो। बेहोस पारेर अपरेसन गरिएको कारण र अपरेसनपछि अवस्था सुधार नहुँदासम्म प्रधानमन्त्री ओलीलाई झण्डै 18 घण्टा इलेक्ट्रिक भेन्टिलेटरमा राखेपछि बुधबार बिहान स्वास्थ्यमा सुधार देखिएपछि भेन्टिलेटरबाट झिकिएको छ। पटक पटक स्वास्थ्यमा समस्या देखिएर अस्पताल गइरहने प्रधानमन्त्री ओली यसपटक भेन्टिलेटरमै छन् भन्दा धेरैले गम्भीर रहेको अड्कल काटे। मन्त्रीहरू, शीर्ष नेताहरू भेटघाटको लागि अस्पताल पुग्दा प्रधानमन्त्रीलाई कसैले भेट्न पाएनन्।
सम्माननीय प्रधानमन्त्रीज्यूको एपेन्डिसाइटिसको शल्यक्रिया सफलताका साथ सम्पन्न भएको छ। शल्यक्रियामा संलग्न डाक्टरहरूले अत्यन्तै होसियारीपूर्वक त्यो काम गर्नुभयो र सफलता पनि प्राप्त गर्नुभयो। तर अहिले उहाँको उपचारमा संलग्न चिकित्सकहरूको भनाइअनुसार उहाँको स्थिति दिउँसोभन्दा सुधार उन्मुख छ। तर भोलिसम्ममा धेरै सुधार हुन्छ र केही दिन अस्पताल बसेर उहाँ घर फर्किनुहुन्छ भन्ने उहाँहरूको भनाइ छ।
तपाईँले अहिले कुरा गर्न पाउनुभयो, उहाँ बोल्नुभयो?
होइन, अहिले त भेटघाट गर्न दिएको छैन।
आइसियुसम्म पुग्नु भएन
अब सम्भवतः भोलिदेखि भेटघाट गर्ने खुल्छ होला।
भनेपछि नभेटिकनै फर्किनु भयो।
डक्टरहरूले भन्नुहुन्छ नि त, डक्टरहरूको रिपोर्ट हुन्छ, त्यो रिपोर्टको आधारमा सुधारको दिशामा छ। भोलिसम्म धेरै सुधार हुन्छ, एक दुई दिनपछि घर जानुहुन्छ भनेपछि हामीले त्यसमा विश्वास गर्ने हो नि।
बुधबार बिहान प्रधानमन्त्रीको स्वास्थ्यमा अचानक सुधार आयो र कुरा गर्न थालेको अस्पतालले जारी गरेको प्रेस विज्ञप्तिमा उल्लेख छ। अस्पतालका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर उत्तम कृष्ण श्रेष्ठले प्रधानमन्त्री ओली राम्रोसँग कुरा गर्न सक्ने अवस्थामा रहेको जानकारी दिए। प्रधानमन्त्रीलाई डाक्टरहरूको निरन्तर निगरानीमा राखिएको उनले जानकारी गराए। स्वास्थ्यमा सुधार आएपछि बुधबार बिहान प्रधानमन्त्रीलाई पत्नी राधिका शाक्यले भेटेकी थिइन्। स्वास्थ्यमा सुधार आएपछि प्रधानमन्त्रीलाई भेट्न शीर्ष नेताहरू बुधबार अस्पताल पुगेका छन्। विशेषज्ञ चिकित्सकका अनुसार एपेन्डिसाइटिस फुटेर शरीरमा संक्रमण फैलिनु भनेको निकै गम्भीर अवस्था हो। एक स्वस्थ मानिसमा पनि यो अवस्था निकै जटिल मानिने गर्छ। यो अवस्थामा बिरामीको शरीरभरि नै संक्रमण फैलिएर मल्टी अर्गान फेल हुने, शरीरका विभिन्न अङ्गहरू एकैपटक फेल हुने अवस्था हुने खतरा रहन्छ। तर चिकित्सकका अनुसार प्रधानमन्त्रीलाई त्यस्तो अवस्था नआओस् भनेर सतर्कता अपनाइएको थियो। प्रधानमन्त्री ओली 12 वर्षदेखि मृगौला प्रत्यारोपणका बिरामी भएकाले उनमा इन्फेक्सनको खतरा सामान्य मानिसभन्दा बढी नै हुने विशेषज्ञ चिकित्सकहरू बताउँछन्। ट्रान्सप्लान्ट गरेका बिरामीले प्रतिरक्षात्मक क्षमता घटाउने औषधि खाइरहेको हुने भएकाले संक्रमणको खतरा सामान्य मानिसमा भन्दा निकै बढी हुन्छ। एपेन्डिसाइटिस भएपछि पेटमा एक्कासी अत्यधिक दुखाइ हुन्छ। तर प्रधानमन्त्रीलाई सोमबार रातिदेखि नै दुखाइ थियो। उनले सामान्य त होला भनेर चिकित्सकलाई नभनेको उनकी पत्नी राधिका शाक्यले बताउनुभयो। मंगलबार बिहान निजी चिकित्सक डाक्टर दिव्या सिंह शाह आफैले सम्पर्क गर्दा उनको स्वास्थ्यमा समस्या आएको थाहा भएको बताउनुभयो। समयमै अस्पताल ल्याएको र समयमै अपरेसन गरेको कारण प्रधानमन्त्रीको स्वास्थ्यमा सुधार हुँदै गएको चिकित्सक बताउँछन्। प्रधानमन्त्री ओलीले प्रतिरक्षात्मक क्षमता घटाउने इम्युनोकम्प्रोमाइज औषधि लिइरहेकाले पनि एपेन्डिसाइटिसको दुखाइ अन्यमा भन्दा उनमा कम भएको चिकित्सक बताउँछन्। पछिल्लो समय प्रत्यारोपण गरेको मृगौलाले काम गर्न छोडेदेखि उनले मृगौलाको हेमोडायलिसिस पनि गरिरहेका छन्।
को जुन क्रम हिजोदेखि यहाँ चलिरहेको छ त्यसका सन्दर्भमा हामीले अहिले केही अपडेट दिन खोजिरहेका छौँ। मनमोहन कार्डियो थोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर उत्तम कृष्ण श्रेष्ठ यहाँ हुनुहुन्छ। उहाँले हस्ताक्षर गर्नुभएको पछिल्लो प्रेस विज्ञप्ति छ, त्यो हामी वाचन गरेर सुनाउँछौँ। र उहाँहरू डाक्टर अरुण सायमी, प्राध्यापक डाक्टर अरुण सायमी र प्राध्यापक डाक्टर उत्तम कृष्ण श्रेष्ठले तपाईहरुका केही जिज्ञासाहरूमा पनि प्रकाश पार्नुहुनेछ। म चाहिँ यो विज्ञप्ति पहिला पढेर सुनाउँछु। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको स्वास्थ्य स्थितिको बारेमा जारी प्रेस विज्ञप्ति। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको स्वास्थ्यमा समस्या आई मिति 2076 8/10 अर्थात् हिजो मङ्सिर 10 गते मङ्गलबार बिहान यस सेन्टरमा आउनुभएको र विशेषज्ञ चिकित्सकहरूबाट शल्यक्रिया पश्चात हाल सघन उपचारको सम्पूर्ण व्यवस्थासहित निरन्तर निगरानीमा राखिएको छ। सामान्यज्यूको स्वास्थ्यमा निरन्तर सुधार भइरहेको र उहाँ अहिले राम्रोसँग कुराकानी गर्न सक्ने अवस्थामा भएको बेहोरा जानकारी गराइन्छ। प्राध्यापक डाक्टर उत्तम कृष्ण श्रेष्ठ, कार्यकारी निर्देशक। यो औपचारिक स्वास्थ्य बुलेटिन, यो तेस्रो स्वास्थ्य बुलेटिन हो अस्पतालका तर्फबाट जारी भएको। हिजो 1:45 बजे पहिलो, 7:30 बजे दोस्रो र यो तेस्रो हो। आवश्यकता अनुसार आवधिक रूपमा यस्तो चाहिँ जानकारी हामीले औपचारिक रूपमा गराउँछौँ र यी चाहिँ आधिकारिक जानकारीहरूमा बढी आधारित हुन म मिडियाका साथीहरूलाई भन्न चाहन्छु। स्वास्थ्य स्थितिमा आधिकारिक रूपमा जानकारी गराइएको यस ढङ्गको सुधार प्रगति भइरहेको छ, तर मिडियाहरू पढ्दाखेरि बडो चिन्ता गर्नुपर्ने स्थिति तपाईहरूका सम्प्रेषणमा छन्। त्यसो भएको हुनाले सम्प्रेषणलाई बढी विश्वसनीय, कम सनसनीपूर्ण बनाउन म तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु।
आज मिडियाहरूमा चाहिँ प्रधानमन्त्री भेन्टिलेटरमा भनेर हेडलाइन न्युज दिएर आयो होइन, त्यो केही ठुलो कुरा भएन। कुनै पनि पेसेन्टलाई हामीले चाहिँ बेहोस गरेर अपरेसन गर्दाखेरि हामी भेन्टिलेटरमा राख्छौँ होइन केही समयसम्म। अहिले उहाँको भेन्टिलेटर पनि हटाइसकेको छ। उहाँको जुन चाहिँ आइभी लाइनहरू जुन प्रेसरको लागि मेन्टेन गर्नलाई त्यो सबै पनि हटाइसकेको छ। अब आज भर्खरै मैले बिहान बसेर आएको, उहाँ मजाले बसेर उहाँ चाहिँ कुरा गर्न सक्ने एकदम चाहिँ नर्मल फर्ममा आइसक्नु भएको छ
अब यहाँ डाक्टर साहबसँग केही सोध्नु छ नि?
होइन। अहिले हामीले हाम्रो मेडिकल टिम छोडेर अरू कसैलाई पनि, कुनै पनि पोलिटिसियन होस्, कुनै पनि अरू सम्बन्धित व्यक्तिहरूलाई, किनभने आइसियुभित्र छ होइन, आइसियुभित्र भएकोले इन्फेक्सन हुने चान्स छ होइन। हामीले सबै मन्त्रीहरू, सबै अरू नेताहरू सबैलाई हामी अलगै माथि कोठामा हामीले आफैले ब्रिफ गरिरहेको छौँ। उहाँलाई हाम्रो मेडिकल टिम छोडेर सायद चाहिँ हाम्रो प्रेस सल्लाहकारले पनि भेट्नु भएको छैन होला, हामी मेडिकल टिमले मात्रै भेटिरहेको छौँ।
यो संक्षिप्त कुरा गरिहाल्यो, हामीले अब धेरै लामो बोल्नु पनि जरुरी भएन। तपाईँहरू यहाँसम्म आउनुभयो होइन। मलाई एकदमै के विश्वास छ भने हामी सबै नेपाली जनता अहिले हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू एकदम स्वास्थ्य लाभ गरेर शीघ्रभन्दा शीघ्र उहाँ चाहिँ फर्कनुहुन्छ भन्ने सबैको विश्वास हो कि यो मेरो पनि विश्वास हो र प्रधानमन्त्रीजीको पनि विश्वास हो, तपाईँहरूको पनि विश्वास हो। अब मेडिकल कुराहरू धेरै गरिराख्नु जरुरी भएन, मैले बुलेटिनमा पनि लेखेको छु स्पष्ट। अब कति दिन बस्छ के दिन बस्छ भन्ने कुरा हाम्रो अलिकति स्वार्थ के रह पनि प्रधानमन्त्रीज्यूलाई केही समय चाहिँ हामीले आराम पनि दिलाउँ भन्ने हिसाबले पनि थोरै हामी केही दिन बढी पनि राख्छौँ होला, त्यो अन्यथा नलिदिनु होला होइन। तर संक्षिप्तमा उहाँ राम्रो हुनुभएको छ। हिजो मैले ठ्याक्कै मलाई आफैले टिभी त हेरेन, म हिजो थोरै स्ट्रेसमा जस्तो देखेको जस्तो लाग्छ, तर आज तपाईँहरूमध्ये म दाँत देखाएर कि चाहिँ हाँसेर तपाईँहरूसँग यसरी कुरा गर्न सकिरहेको तपाईँले पनि अनुभव गर्नु होला होइन। उहाँ राम्रो अवस्थामा हुनुहुन्छ। मेरो विचारले यति सम्प्रेषण भए पुग्छ जस्तो लाग्छ।
जस्तो यो पेटको अरूलाई पनि भेट्नु दिनु भएको छैन, डक्टरहरू बाहेक भन्नुभएको छ, हजुरसँग कुराकानीमा के भन्नुभएको छ?
सिम्पल कुरा तपाईँलाई मैले एकदमै भन्दाखेरि म पनि उहाँको रुममा पसेको छैन। हिजो एकपल्ट पसेँ अनि आज बिहान उहाँसँग मैले कुरा गरिनँ, किनभने टिम बनाइदिएको छु। हाम्रो अरुण सामी सर त्यो टिमको लिडर हुनुहुन्छ। 6-7 जना विशेष विशेष विशेषज्ञको, जस्तै हामी चाहिँ क्रिटिकल केयरको चिफ भन्छौँ, जीआई सर्जरीको चिफ भन्छौँ होइन, त्यस्तै एनेस्थेसियाको चिफ भन्छौँ। यो टिम बनाइदिएको छ। म एकदम ढुक्क केमा छु भने मेरो टिमका मान्छेहरू एकदमै तगडा छन्। हुन त मैले यसमा अलिअलि क्रेडिट पाए जस्तो देखिन्छ हुन डिरेक्टरको हिसाबले, तर काम गर्ने चाहिँ त्यो टिमले हो कि। त्यस कारण टिमको स्पिरिटलाई उहाँहरूले एकदम राम्रो काम गरिराख्नु चाहिँ ढुक्क छ। म पसिराख्नु जरुरी छैन प्रधानमन्त्रीकोमा।
इस्यु अफ the डेमा आज हामी प्रधानमन्त्रीको पछिल्लो स्वास्थ्य अवस्थाबारे तपाईहरूलाई जानकारी गराइरहेका छौँ र यति बेला आज हामीसँग प्रधानमन्त्रीका निजी चिकित्सक, वरिष्ठ चिकित्सक डाक्टर अरुण सयामी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्ते।
अहिले प्रधानमन्त्रीको पछिल्लो अवस्था कस्तो छ, स्वास्थ्य स्थिति कस्तो छ बताइदिनुहोस्।
प्रधानमन्त्रीको आजको अवस्था चाहिँ हिजोभन्दा धेरै राम्रो छ। हिजो उहाँलाई एपेन्डिसाइटिस भएर अपरेसन गरेको हो होइन। अब त्यो अपरेसनपछि भेन्टिलेटरमा पनि राखेको थियो। अब आज चाहिँ त्यो भेन्टिलेटरबाट उहाँलाई निकालेको छ। उहाँलाई जुन चाहिँ अब सपोर्ट गर्नलाई दिएको इन्जेक्सनहरू त्यो सबै पनि अहिले परेको छैन। उहाँ पुरै होसमा हुनुहुन्छ। भर्खर मैले कुरा गरेर आएको छु होइन। चिया पनि खानुभयो। आधा घन्टा जति उहाँलाई हामीले चाहिँ मेचमा पनि बसाएँ। त्यसकारण चाहिँ अहिले उहाँ चाहिँ इम्प्रुभ भइरहेको छ।
जस्तो हिजो आउनुभयो आकस्मिक रूपमा नै, अब एपेन्डिक्स भनेपछि त आकस्मिक देखिने अवस्था भयो, त्यसको शल्यक्रिया गरिसकेपछि जुन भेन्टिलेटरमा राखियो, धेरैले सोचे प्रधानमन्त्री गम्भीर अवस्थामा हुनुहुन्छ भनेर। खास त्यो भेन्टिलेटरमा राख्नुको कारण चाहिँ के थियो?
होइन, त्यही होइन, तपाईँहरूले बुझ्नुहुन्न, कसैलाई पनि बेहोस गरेर अपरेसन गर्ने बेलामा भेन्टिलेटरमा राख्नु कम्पलसरी हो।
साँच्चै नै उहाँ गम्भीर हुनुहुन्थ्यो?
चाहिँ बेहोस गरेपछि त्यही कारणले मात्रै हो, कुनै क्रिटिकल भएर त्यो अरू जुन चाहिँ लास्ट स्टेजमा रेस्पिरेटरी फेलियर भएर होइन कि कुनै पनि बिरामीलाई मतलब बेहोस गरेर अपरेसन गर्दाखेरि भेन्टिलेटरमा राख्नै पर्छ। त्यो एउटा चाहिँ रङ मेसेज जनतामा चाहिँ होइन। आज सबैलाई राख्छ नि त्यो त।
राख्नुको कारण चाहिँ के थियो? राख्नुको कारण चाहिँ सङ्क्रमण नहोस् भन्ने।
होइन, तपाईँलाई बेहोस गरेपछि त त्यो हरेक बिरामीलाई बेहोस गरेर भेन्टिलेटरमा राखेन भने त त्यो चिरेको हुन्छ, सबै हुन्छ, दुखाइ हुन्छ होइन। त्यस कारण चाहिँ बिरामीलाई रेस्ट दिनलाई, फोक्सोलाई रेस्ट दिनलाई होइन, सबै बिरामीलाई यो हामी जेनरल एनेस्थेसिया भन्छौँ। जेनरल एनेस्थेसिया दिएपछि भेन्टिलेटरमा राख्नु चाहिँ कम्पलसरी हो। यहाँ गलत मेसेज के, आज पनि मैले मेन मेन पत्रिकामा प्रधानमन्त्री भेन्टिलेटरमा भन्नासाथै धेरै नेपाली जनताले चिन्ता यो अन्तिम स्टेज भएकोले हो, त्यो केही पनि होइन। त्यो चाहिँ त्यो नर्मल प्रोसेस हो। त्यसबाट उहाँ बाहिर भइसक्यो। अहिले उहाँ चाहिँ आज अरू नर्मल बिरामीहरू जस्तै चाहिँ मतलब चाहिँ चिया खाएर आरामसँग बसेर बसिराख्नु भएको छ।
जस्तो आज हामी इस्यु अफ the डेमा चाहिँ प्रधानमन्त्रीको स्वास्थ्य अवस्था र अब देखिने जटिलताको बारेमा पनि कुराकानी गरिरहेका छौँ र अब उहाँको जुन पछिल्लो केही समयदेखि डायलिसिस पनि गरिराख्नु भएको छ, प्रत्यारोपण गरेको मृगौलाले काम गर्न छोडेपछि होइन, अब यो अपरेसनले उहाँको स्वास्थ्यमा कस्तो जटिलता देखिएला?
होइन, लामो पछिको कुरा नगरौँ, अहिलेको समस्या उहाँ चाहिँ स्थिर हुनुहुन्छ।
इस्यु अफ the डेमा हामी प्रधानमन्त्रीको स्वास्थ्य अवस्थाको बारेमा चर्चा गरिरहेका छौँ र यति बेला हामीसँग प्रधानमन्त्रीको निजी चिकित्सक डाक्टर दिव्या सिंह शाह हुनुहुन्छ। यहाँलाई स्वागत छ।
Thank you.
कस्तो छ अहिले प्रधानमन्त्रीको अवस्था?
अहिले अब हिजो भन्दा त स्टेबल छ। आज बिहान उहाँलाई त्यो भेन्टिलेटर सपोर्टबाट पनि निकालियो। अहिले उहाँको अरू प्यारामिटरहरू चाहिँ स्टेबल देखिन्छ।
जस्तो ट्रान्सप्लान्ट गरेको मान्छे होइन, त्यसै पनि अब कमजोर नै हुन्छ भनौँ न, रोगसँग लड्ने क्षमता कमजोर हुन्छ। यस्तो अवस्थामा उहाँलाई यो एउटा अर्को समस्या पनि थपिएको छ, यसले त्यसमा केही फरक पार्ला उहाँको स्वास्थ्यमा? अब आगामी दिनमा केही जटिलता ल्याउला?
आगामी दिनमा त जटिलता ल्याउँदैन। जस्तो यो एपेन्डिसाइटिस भनेको ट्रान्सप्लान्ट गरे नगरेको सबैलाई नै हुन सक्ने एउटा अक्युट समस्या हो। अस्ति पनि उहाँलाई राति 2 बजेदेखि नै पेन भयो, तर उहाँले भन्नु भएन डक्टरलाई कति दुःख दिने भनेर। बिहान मलाई 8 बजे मात्रै थाहा भयो। अनि गएर हेर्दाखेरि उहाँको जाँच गर्दाखेरि अलि समस्या राम्रै देखेर तुरुन्तै नै मैले हस्पिटल जाउँ भनेर लिएर आएँ। अनि बिचमै सबै डक्टरहरूलाई इन्फर्म गर्दै गएँ। अनि यहाँ ल्याउँदाखेरि अनि फटाफट जाँच गरेर हामीले विदिन 1 our चाहिँ उहाँको अपरेसनको तयारी गरेर गऱ्यौँ। अब उहाँको ट्रान्सप्लान्ट गरेको भएर हामीले विशेष प्रिकसन लिनुपर्ने थियो। अरूको सायद अरूको ट्रान्सप्लान्ट नगरेको भएको यति प्रिकसन लिन पर्दैन थियो होला। त्यही भएर
धेरैजना आत्तिए भेन्टिलेटरमा राखियो भनेर होइन, त्यो भेन्टिलेटरमा राख्नेको कारण चाहिँ के थियो डाक्टर साहब?
हामीले भेन्टिलेटरमा राख्दाखेरि चाहिँ बढी अब डक्टरको कन्ट्रोलमा हुन्छ। त्यही भएर अलिकति उहाँको प्रेसरहरूले पनि अलिकति हामीलाई त्यति स्टेबल भइरहेको थिएन, अलिकति सपोर्ट हाल्नु परेको थियो। अनि भेन्टिलेटरमा राख्दा डक्टरको कन्ट्रोलमा हुन्छ, केही भयो भने हामीले तुरुन्तै नै त्यो समस्यालाई ह्यान्डल गर्न सक्छौँ। उहाँको सेफ्टीको लागि चाहिँ राखेको। जब प्रेसरहरू सबै स्टेबल भयो अनि हामीले निकालेको। कन्सियसनेस त उहाँको हिजोदेखि नै राम्रो आइसकेको थियो।
हजुर चाहिँ उहाँको निजी चिकित्सक पनि भएको कारण र थप उहाँको अब मृगौला रोग विशेषज्ञ, ट्रान्सप्लान्ट सर्जन भएको कारणले गर्दा पनि यो प्रश्न सोध्न चाहे। उहाँको चाहिँ अहिले पछिल्लो समय डायलिसिस भइरहेको छ, अब फेरि प्रत्यारोपणमा जानलाई के कस्तो सल्लाह भइरहेको छ?
अब अहिले हामी पुरै त्यसको डिसाइड गरिसकेका छैनौँ। अब अहिले भइराखेको मृगौलाले बिस्तारै काम कम गरिराखेको अवस्थामा र उहाँलाई डायलिसिस निरन्तर रूपमा चाहिने अवस्थामा उहाँको पक्कै पनि डायलिसिसमा भन्दा प्रत्यारोपणमा चाहिँ स्वास्थ्य राम्रो हुने हुँदा प्रोबेबली हामीले प्रत्यारोपण गर्न नै उहाँलाई सल्लाह दिन्छौँ र भविष्यमा हामीले प्रत्यारोपण गर्छौँ होला।
अब अन्तिममा उहाँलाई कति दिन अस्पताल राखिनेछ?
त्यो चाहिँ अब एभ्री इन्डिभिजुअल is different होइन, उसको हामीले हेर्दै जाँदा स्वास्थ्य स्थिति हरेकलाई उसले हरेक डिफ्रेन्ट किसिमले औषधि या यो उसलाई बिहेभ गर्छ, कस्तो उहाँको आउटकम हुन्छ र उहाँलाई चाहिँ अलिकति स्थिर बनाएर स्वस्थ बनाएर हामीले उहाँलाई पठाउनु पर्ने हुन्छ। किन घर गएपछि फेरि उहाँको त्यो धपेडी लाइफ सायद रेस्ट पनि गर्न पाउनुहुन्न होला। अलिकति स्टेबल भएर उहाँले राम्रो हिँडडुल गर्न थाल्नु भएपछि हामी पठाउँछौँ।
कहिले इन्फेक्सन भएर अस्पताल, कहिले प्रत्यारोपण गरेको मृगौलाले काम नगरेर अस्पताल, त कहिले जुन एपेन्डिसाइटिसको आकस्मिक अवस्था आएर अस्पताल। यसरी बुझ्दा प्रधानमन्त्री केपी शर्मा ओलीलाई विभिन्न स्वास्थ्य समस्याले सताइरहन्छ। अहिले एपेन्डिसाइटिसको जुन आकस्मिक अस्पतालमा जुन आकस्मिक अपरेसन गरिएको छ, यसले पनि उहाँलाई अब केही दिन आराम गर्नुपर्ने भएको छ। एपेन्डिसाइटिस पछि उहाँको स्वास्थ्यमा देखिने जटिलताहरू त छँदैछ, तर पनि चिकित्सकहरूले अहिलेलाई उनको स्वास्थ्य अवस्था सुधार हुँदै गएको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य अवस्था कमजोर भए पनि आत्मबल उच्च भएको कारण उहाँको आत्मबलको भने प्रशंसा हुने गरेको छ। आजलाई इस्यु अफ the day यति नै। इस्यु अफ the डेबाट क्यामेरा पर्सन मदन सापकोटाका साथ म रिया भण्डारी बिदा चाहन्छु। नमस्ते।